चैत 15 गतेको आन्दोलनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको नैतिक समर्थन थियो।
नेताहरू पनि जानुभएको थियो नि भाषण।
त्यही त, नैतिक समर्थन थियो, पार्टीले सहकार्यता सहभागिता जनायो। नैतिक समर्थन भनेकै त्यही हो। हेर्नुहोस्, हाम्रो एकीबद्धताको आन्दोलन होइन त्यो। चैत 15 गतेको आन्दोलन जनआन्दोलन परिचालन समितिद्वारा आयोजित आन्दोलन पनि होइन। जनआन्दोलन परिचालित समितिद्वारा आयोजित आन्दोलन भएको भए हाम्रो बैठकले निर्णय हुनुपर्थ्यो, उहाँहरूको चाहिँ समिति थियो होला होइन, उहाँहरूले निर्णय गर्नुपर्थ्यो। कुरा के हो भने चैत 15 गतेको आन्दोलन तपाईँहरूलाई पनि थाहा होला, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, परसाईजीले चैत 15 गतेको आन्दोलन चैत 3-4 गते नै घोषणा गरिसक्नु भएको थियो। त्योभन्दा पछि चैत 15 गते आन्दोलन छ, त्यसमा तपाईँहरूको सहभागिता हुनुपर्छ भन्ने कुरा आयो, पार्टीले नैतिक समर्थन जनाएर जाने कुरा आयो। हाम्रो मुद्दा एउटै भएको, एजेन्डा एउटै भएको कारणले गर्दा हरेक आन्दोलनहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूको नैतिक वा भौतिक समर्थन रहिरहने कुरा अस्वाभाविक होइन। र त्यो आन्दोलनमा हामीले कसरी चटक्क उहाँलाई मात्रै छोड्यौँ? हाम्रो नेतृत्वहरू धवल शमशेर राणा, रविन्द्र मिश्र लगायतका धेरै साथीहरू हाम्रो थुनामा पर्नु भएको थियो। उहाँहरूलाई अदालतले अहिले छुटकारा दिएको छ र उहाँहरू तारिकमै पनि हुनुहुन्छ भने त्यो लगायतका अरू सङ्घ सङ्गठनका साथीहरू पनि थुनामा हुनुहुन्थ्यो नि। अहिले त्यो मुद्दा अदालतमा चलिरहेको कारणले गर्दा नभनेका हौँ। म त अहिले पनि के आग्रह गर्न चाहन्छु भने चैत 15 गतेको आन्दोलनमा राज्यद्वारा अनपेक्षित रूपमा हस्तक्षेप गरियो। त्यो हस्तक्षेपले गर्दा एक किसिमको इतिहासमा चैत 15 गतेको लागि कालो दिन लेखिनेछ। कुनै दिन लेखिन्छ र त्यो कालो दिन लेखिन्छ। जुन रूपको हस्तक्षेप हो त्यो खालको हस्तक्षेप गर्नु हुँदैन थियो भन्ने मेरो आफ्नो आङ्कलन हो।
जस्तो तपाईँहरूले आफ्ना नेताहरूलाई छुटाउन त प्रयास गर्नुभयो, आन्दोलन पनि गर्नुभयो, तर दुर्गा प्रसाईको बारेमा त बोलेकै सुनिएन नि।
होइन, दुर्गाजीलाई पनि छोड्नुपर्छ भनेर हामीले बार बार भनिरह्यौँ, बार बार भनिरह्यौँ। तर अदालतमा मुद्दा परिसकेको कारणले गर्दा अदालतको कुरालाई, अदालतको मूल्य र मान्यतालाई हामीले स्वीकार गर्नुपर्दछ। अदालतबाट भएका कुराहरूलाई हामीले चाहिँ सडकमा नाराको रूपमा लानुहुन्न भनेर हामीले त्यति ठुलो आन्दोलन पनि गरेनौँ। त्यो पछि त्यति ठुलो त्यो खालको दबाब पनि दिएनौँ हामीले अदालतलाई। जब अदालत जानुभन्दा अगाडि त हामीले धेरै कुराहरू भन्यौँ, छोड्नुपर्छ, बिना शर्त छोड्नुपर्छ, दुर्गा प्रसाई लगायतका सम्पूर्ण बन्दीहरूलाई रिहाई गर्नुपर्दछ भनेर हामीले माग्यौँ। अहिले पनि म आग्रह गर्न चाहन्छु, उहाँ लगायतका जो जो बन्दीहरू हुनुहुन्छ उहाँहरूलाई रिहाई गर्ने वातावरण सिर्जना बनोस् र अदालतसँग, न्यायालयसँग निष्पक्ष छानबिन होस्, निष्पक्ष किनारा लागोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। र हामीले त यो कुरा नै भन्यौँ, चैत 15 गते कसको कमी कमजोरी हो आयोग बनाऊ भनेर भन्ने हाउसमा पनि उठायौँ नि हामीले कुरा, कहाँ नउठाएको छ? हाउसमा पनि कुरा उठायौँ, आन्दोलनमा पनि कुरा उठायौँ, निष्पक्ष छानबिन आयोग बनोस्, त्यसबाट चाहिँ एउटा निराकरण गर्नुपर्दछ। कमी कमजोरी कसले गरेको हो? के त्यहाँ टियर ग्यास आन्दोलनकारीहरूले गरेर हाने त? त्यो गोली आन्दोलनकारीहरूले हाने त? के आन्दोलनकारीहरूसँग हतियार थियो? थिएन नि। त्यस कारणले गर्दा राज्यले एक ठाउँमा भेला भइरहेकै ठाउँमा, राष्ट्रिय गान बजिरहेको ठाउँमा जुन हस्तक्षेप गरेर टियर ग्यास फाल्ने, गोली हान्ने र केही मान्छेहरूलाई मृत्युवरण गराउने र कतिपय मान्छेहरूलाई घाइते बनाउने काम जुन भएको छ त्यो राज्य पक्षबाट राम्रो काम भएन भन्ने मलाई लाग्दछ र अहिले पनि म त्यो भन्न चाहन्छु।
जस्तो अब अन्तिममा तपाईँहरूको आन्दोलन कुन रूपमा अघि बढ्छ? तपाईँले व्यवस्था कहिलेसम्म उल्टाइसक्नुहुन्छ?
अब यो व्यवस्थै उल्टाउने कुरोको तिथि र मिति चाहिँ नभनौँ, अब त्यो तिथि र मिति र साइज जुराएर साइजबाट आउने कुरा होइन।
हजुर, जस्तो तपाईँले यसो आकलन त गर्नुभयो होला नि।
होइन, हामीले अधिवेशनपछि, हाम्रो अधिवेशन मङ्सिरमा हुन्छ, अधिवेशनपछि हामी आन्दोलनकै तयारीमा हुन्छौँ र आन्दोलन निश्चित रूपमा आन्दोलन हुन्छ र त्यसले एउटा निकास पाउँछ।
हजुर, जस्तो कति टाइम चाहिँ लाग्ला अब राज संस्था फेरि पुनर्स्थापित हुन, सङ्घीयता खारेज हुन कति चाहिँ टाइम लाग्ला? जस्तो तपाईँले केही आकलन त गर्नुभयो होला नि,
मुलुकको अवस्था होइन, मुलुकको अवस्था र वातावरण हेर्दा यसले धेरै लामो समय रन गर्न सक्ने अवस्था देखिँदैन।
आन्दोलनको नेतृत्वकर्ताको रूपमा तपाईँले कुनै।
हेर्नुहोस्, मुलुकभित्र जुन विग्रह देखिएको छ, दलहरूभित्र जुन असहज अवस्था देखिएको छ, खिचाथानीको अवस्था देखिएको छ, यसले गर्दाखेरि यहाँभित्र दलहरूकै अकर्मण्यताको कारणले गर्दा नै यो आन्दोलनले चाँडोभन्दा चाँडो निकास पाउँछ भन्ने मलाई लाग्छ।
अहिलेको सरकारको बारेमा चाहिँ के छ राप्रपाको धारणा?
होइन, सरकार त हेर्नुहोस्, लथालिङ्ग देशको भत्ताभुङ्ग चाला, जस जसले लुट्न सक्छ त्यस त्यसले खालाको स्वरूपमा सरकार अगाडि बढेको छ। राप्रपाको धारणा यही
अनि तपाईँहरूले जुन व्यथिति छ त्यसको बारेमा आन्दोलन चाहिँ नगर्ने अब?
होइन। बेथितिको विरुद्धमा अस्ति मात्रै हामीले भ्रष्टाचार निवारण, होइन, भ्रष्टाचार निवारण आयोगमा हामीले ज्ञापन पत्र पनि बुझाएका छौँ।
जस्तो तपाईँहरू संसदमा त बोलिरहनु भएको छ,
अब अहिले कुरा हुँदै जाँदा त कता कता त्यता पनि चाहिँ भ्रष्टाचारले छोयो भन्ने हल्ला सामाजिक सञ्जालमा आउँछ। अब सामाजिक सञ्जालमा आएको कुरा म जान्दिनँ, सामाजिक सञ्जालको कुरा मैले भनेको हो होइन। सुशासन हुनुपर्छ भन्ने पक्षमा 100% राष्ट्रिय प्रजातन्त्र पार्टी सजग छ, सतर्क छ र सबैलाई सचेत गराउने काम गरिरहेको छ। हेर्नुहोस्, तर अहिले त्यो अवस्थामा छैन। हरेक क्षेत्रमा अनियमितता र भ्रष्टाचार बढेको कुरा त मैले भन्नु पर्दैन नि, तपाईँहरूले सञ्चार माध्यममा सुनिरहनु भएको छ, देखिरहनु भएको छ भने कुन क्षेत्र अछुतो छ र? चाहे शिक्षाको क्षेत्र भन्नुहोस्, चाहे यातायातको क्षेत्र भन्नुहोस्, चाहे न्यायालयको कुराहरू, न्यायालय पनि विवादमा नपरेका होइन, न्यायालय पनि विवादमा परिसकेको अवस्था छ, प्रशासन पनि विवादमा परिसकेको अवस्था छ। अब समितिले गरेको निर्णय नै उल्टाएर अर्को कुरा लेखे, समितिको बैठकबाटै गलत कुरा लेखियो भनेर आइरहेको छ भने अब यो मुलुक कसरी चलिरहेको होला तपाईँ कल्पना गर्नुहोस् त। नेपाली जनता सजग हुनुपर्छ, परिवर्तन गरेर दह्रो रूपमा मुलुकको स्वाभिमान जोगाउनु पर्दछ, मुलुकको विकास निर्माणमा क्रियाशीलता बढाउनु पर्दछ, नेतृत्व पनि त्यस्तै खालको छान्नु पर्दछ। फेरि यहाँ राजा आउनु बित्तिकै राजाले विकास गरिदिन्छन् भन्ने तपाईँको प्रश्न आउन सक्दछ। राजाले विकास गर्ने होइन, स्वाभिमानको लागि, यो मुलुकको गौरवको लागि, यो मुलुकको राष्ट्रियताको लागि, राष्ट्रको हितको लागि हामीले राज संस्था खोजेका हौँ। यो मुलुकको विकास गर्ने जनताले छानेको जनताकै प्रतिनिधिले विकास गर्ने हो, तर त्यो प्रतिनिधि इमान्दार हुनु पर्यो। म पावरमा गइसकेपछि म सात पुस्तालाई पुग्ने सम्पत्ति कमाउने सोचले जाने होइन, मुलुक बनाउने सोचले जानुपर्दछ भन्ने मलाई लाग्दछ। अहिले पनि दलका नेताहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू सुध्रिनु भएन भने सुध्रिनु पर्दछ, सुध्रिनु भएन भने कुनै दिन यस्तो आउनेछ, तपाईँहरूले पनि यहाँ मुन्टो लुकाउने ठाउँ पाउनुहुनेछ।
जस्तो पूर्व राष्ट्रपति भइसकेका मान्छेहरू, पूर्व उपराष्ट्रपति भइसकेका मान्छेहरू फेरि राजनीतिमा आउने कुरा भइरहेछ नि, यसलाई चाहिँ राप्रपाले कुन रूपमा लिएको छ अहिले? यो ठिक कि बेठिक?
हाम्रो मुद्दाको ठिक ठाउँमा आउनुभयो, हामीले राज संस्था चाहिन्छ, राजा चाहिन्छ भनेकै कारण त्यही हो। किनभने दलबाट गएका प्रतिनिधिहरू त दलकै हुँदो रहेछन् नि, होइन र? आखिरी जनताको हुन सक्ने अवस्था रहन्छ नि। विभिन्न विधेयकहरूमा भएका तलमाथिका कुराहरू पनि कसैले हस्ताक्षर गरेको, कसैले हस्ताक्षर नगरेको कुरा पनि तपाईँ हामीले सुनिरहेका छौँ। र राष्ट्रपति भनेको सबै नेपाली जनताको हुनुपर्नेमा त्यो नभएका, त्यो हुन नसक्ने, हाम्रो जस्तो विपन्न मुलुकमा त्यो अवस्था नदेखिएको कारणले नै हामीले के भनेका हौँ भने राज संस्थाको आवश्यकता छ भनेर भनेका हौँ। राज संस्था भनेको कुनै पनि दलको हुँदैन, कुनै पनि व्यक्तिको हुँदैन, सबैको बराबर हुन्छ। यो मुलुकको हितको लागि उसको सधैँभरि ध्यान गइरहेको हुन्छ, राष्ट्रको संरक्षणको लागि सधैँ ध्यान गइरहेको हुन्छ। त्यसकारण राज संस्था चाहिन्छ भनेर मैले चाहिँ हामीले यो पार्टीले 62-63 को आन्दोलनपछि जुन रूपमा आन्दोलित रूपमा भन्नुहोस्, सडकमा गएर भन्नुहोस्, सदनमा गएर भन्नुहोस्, त्यो आवाज उठाइरहेको यो मुलुकको हितको लागि।
हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।